छरिनुभएका सबै सबै श्रद्धालु भक्त महानुभावहरूलाई बिन्ती गर्न चाहन्छु। हेर्नुहोस् त, अत्यन्त सुन्दर झाँकी अगाडि बढ्ने क्रममा छ। कस्तो सुन्दर कथा। यो विद्युत व्यवस्थापन पूर्ण भएपछि झाँकी सुरु हुने नै छ। किनकि झाँकीमा बिचमा अड्कियो भने त त्यसको अर्थ हुँदैन, यहाँहरूले नै बुझ्नुहुन्छ। झाँकी भनेको एउटा सन्देशमूलक अभिनय हो, जुन अभिनयबाट भगवानको लीलालाई बुझाउने प्रयत्न हो हाम्रो। जुन कथा तपाईँलाई सधैँ सधैँ मानसपटलमा रहन सकोस् भनेर यी चर्चित कलाकारहरूको तर्फबाट गरिएको अभिनय श्रीमद् भागवत कथाको प्रसङ्गका साथमा अगाडि बढ्नेछ। त्यसैले यत्र तत्र छरिनुभएका सबै सबै श्रद्धालु भक्त महानुभावहरूलाई पण्डालभित्र आइदिन हार्दिकतापूर्वक आग्रह गर्छु। सुन्दर झाँकी आउँदैछ। यो हाम्रो कार्यक्रमलाई देश विदेशमा पुर्याउन अहोरात्र खट्नुहुने अत्यन्त शालीन व्यक्तित्व, कुशल व्यक्तित्व, सामाजिक व्यक्तित्व, धार्मिक व्यक्तित्व मेरो मित्र पिताम्बर भण्डारी, हार्दिक सम्मान छ। हाम्रा सबै गतिविधिहरू क्यामेरामा कैद गरिरहनु भएको छ र गर्नुहुन्छ र यहाँले देश विदेश पुर्याइरहनु भएको छ। हार्दिक सम्मान व्यक्त गर्छु सबै सबै मिडियाकर्मी साथीहरूलाई र बाहिर रहनुभएका सबै सबै श्रद्धालु भक्त महानुभावहरूलाई अब भने पण्डालभित्र आइदिनका निम्ति पुनश्च बिन्ती गर्छु। यहाँहरू सबैको साथ सहयोग समर्थनबाट ऐतिहासिक रूपमा अगाडि बढिरहेको श्री पशुपति मनोकामना पूर्ति तथा विराट सङ्कटमोचन तथा विराट ज्ञान महायज्ञ तपाईँहरूका लागि अगाडि बढिरहेको छ। जन जनको मनोकामना पुरा होस्, जन जनका दुःख कष्टहरू हटेर जाउन्, सङ्कटहरू मोचन हुन सकुन्, भगवान भोलेनाथसँग आराधना गरेर सयौँ गुरुजनहरूले रुद्री लगायत पाठ पारायण गरिरहनु भएको छ। यज्ञमा होमन चलिरहेको छ र सबै सबै नेपालीको कल्याणका लागि यो महान अभियान अगाडि बढेको हो। त्यसैले आउनुहोस्, बाहिरतिर रहनुभएका, बाटोमा हिँड्दै गर्नुभएका सबै सबैलाई आमन्त्रण गर्छु म। अत्यन्त रोचक झाँकी हुनेवाला छ, भित्र पसिदिनु होला, पण्डालभित्र आइदिनु होला। यो रोचक झाँकी हजुरहरूका लागि हामीले प्रस्तुत गर्दैछौँ। बाटोमा हिँड्दै गर्नुभएको व्यक्तित्वहरू एकछिन सुन्नुहोस् त, एकैछिन भित्र आउनुहोस् त, कस्तो देवलीला हुँदैछ यहाँ हजुरहरूलाई निहाल्नका लागि अनुरोध गर्छु। आइदिनु होला, भित्र आइदिनु होला, बाहिर यताउता नलाइदिनु होला, पण्डालभित्र आइदिनु होला। सुन्दर देवलीला कथा प्रसङ्गका साथ अगाडि बढ्दैछ, त्यो भएर सबै सबै आइदिनु होला, ढिलो नगर्नु होला, छुट्न सक्छ, नछुटाइदिनु होला। यो देवी लीला तपाईँहरूका लागि प्रस्तुत हुँदैछ रोचक कथा प्रसङ्गको साथमा। अब भने परम पूज्य, परम वन्दनीय, सर्वप्रिय सुमी मानव माताजीका मुखारविन्दबाट रोचक कथा प्रसङ्ग यहाँहरूलाई श्रवण गरिदिन अनुरोध गर्छु।
कृष्ण कन्हैया लाल को आउनुहोस्, एउटा मिठो भक्ति सङ्गीतमा सबैजना नाचौँ।
जय होस्।
थोरै कथा बाँकी छ, त्यसपछि हामी आज सुन्दर झाँकी दर्शन गर्नेछौँ। सबैले प्रेमसँग भनौँ राधे राधे।
जय हो। हरे कृष्ण निकालो मुरली निकालो, हरि कसको हो त मिठो स्वर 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 हरि शरणम। कृष्ण निकालो मुरली निकालो, कृष्ण निकालो मुरली निकालो, कसको हो त मिठो स्वर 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 हरि शरणम। कसको हो त मिठो स्वर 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 हरि शरणम।
राधे राधे। सबैको हात माथि।
हरि गोकुलका नन्द हे बाल बाल,